यस वर्षको 63औं विश्व कुष्ठरोग दिवसको नारा कुष्ठरोग शून्य समाजको परिकल्पना, मानवाधिकार र पुनर्स्थापना हाम्रो चाहना भन्ने रहेको छ। समाजबाट अपहेलित, बहिष्कृत र तिरस्कृत रोगको रूपमा चिनिएको कुष्ठरोग नेपालमा निवारणको घोषणा भए तापनि निवारणको स्थितिलाई दिगो राख्न र थप न्यूनीकरण गर्दै जानु आजको चुनौती विद्यमान रहेको छ। कुष्ठरोग समयमै पत्ता लगाई उपचार गरेमा कुरूप तथा अङ्गभङ्ग हुनबाट जोगिनुको साथै रोग निको हुने कुरामा कुनै सन्देह छैन। विश्व स्वास्थ्य संगठनले यस रोगलाई विश्वका सबै राष्ट्रहरूबाट प्रति 10,000 मानिसमा एक वा सोभन्दा कममा झारी नियन्त्रण गर्ने कार्यक्रम राखेकोमा यो पूर्णत सफल भएको छ। नेपालमा सन् 2015 सम्ममा 1,75,000 भन्दा बढी कुष्ठ प्रभावितहरूले बहुऔषधि उपचार विधिबाट उपचार पूरा गरिसकेका छन्। कुष्ठरोगको कारण हालसम्म 30,000 जना अपाङ्ग भएको अनुमान गरिएको छ। यसैगरी राइस फर नेपालले रिड नेपालका लागि कपन खरीबोटमा 3 कोठे भूकम्प प्रतिरोधात्मक क्लिनिक भवन निर्माण गरी हस्तान्तरण गरेको छ। सो भवन सम्माननीय उपराष्ट्रपति नन्दकिशोर पुनको हातबाट उद्घाटन सम्पन्न भयो।
समाजमा कुष्ठ प्रभावित व्यक्तिहरूलाई स्थापित गर्न र ससम्मानपूर्वक समाजमा बाँच्नको लागि हामी सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसो भएको हुनाले उहाँहरूको अभियानमा म पनि आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता यहाँहरूलाई जनाउन चाहन्छु।
रिड नेपालका संस्थापक अध्यक्ष राजकुमार शाहले राइस फर नेपालप्रति आभार प्रकट गर्दै राज्यसँग संस्थाका लागि जग्गाको माग पनि राखेका थिए।
रिड नेपाल चाहिँ जहिले पनि अति आवश्यक भएका व्यक्तिहरूको लागि र उनीहरूको हक, हित र अधिकारको लागि अगाडि 2005 सालदेखि नै काम गर्दै आएको संस्था हो। र यही संस्थाले अघि नै सबैजनाले भनिसक्नुभयो, मैले हाम्रो रिड नेपालले चाहिँ के के काम गरेको छ भन्ने कुरा। र अझै पनि म हरेस खाएको छैन, उहाँहरूले भनिसक्नुभयो। म मरेको मान्छे, तर तपाईँहरूको बिचमा चाहिँ म यो बोनस डे, यो चाहिँ के भने बोनस डेको रूपमा चाहिँ मैले बाँचिराखेको छु। र मलाई अझै पनि आशा छ, यदि गडले अझै मेरो जीवन अझै मिराकल, मलाई थाहा छैन उहाँको प्लान के हो, तर म अझै पनि मेरा साथीहरू धेरैले बस केही नगर आराम गर भन्नुहुन्छ, तर म बस्नै सक्दिनँ। किनभने म घरमा बस्यो भने एक झन् मलाई धेरै सोचाइहरू आउँछ, धेरै म स्ट्रेस हुन्छु, धेरै अलिकति मलाई धेरै गाह्रो हुन्छ मेरो फ्यामिलीको कारणले पनि। त्यस कारणले चाहिँ म चाहिँ बरु काम गर्छु, जस्तो भए पनि म काम गर्छु र नसक्नेहरूको लागि चाहिँ म सहयोग गर्छु भन्ने उद्देश्यले अगाडि हिँडिरहेको छु। म इभन हप्ताको 3 चोटि डायलिसिस गरे पनि म चाहिँ यो रिड नेपाललाई चाहिँ अगाडि बढाउने, हाम्रो टिमले चाहिँ अगाडि बढाउने सोचमा बढिराखेको छु। र अब म उहाँले भनिसक्नुभयो अघि नै, मेरो एउटा आशा भनेको चाहिँ कतै सरकार, मैले धाउनु त धेरै ठाउँमा धाएँ तर मैले सफल हुन सकेको छैन, तर अझै पनि म हरेस पनि खाएको छैन। त्यस कारणले अब भविष्यमा यदि नेपाल सरकारले कतै ठाउँ उपलब्ध गराइदियो भने यो रिड नेपाल, म मरे पनि यो रिड नेपाल चाहिँ सधैँभरि बाँचिरहोस् भन्ने मेरो चाहना हो।
क्यामेरामा यदुको साथ अनलाइन वेब टिभीको लागि काठमाडौँबाट दीपक चामलिङको रिपोर्ट।
बिरामीहरू साथसाथै अपाङ्ग भएका बिरामीहरूलाई सेवा हामीले दिन सकौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो छोट अलिकति सानो हामीले हाम्रो मेहनतले पनि बिरामीहरूले राम्रो सेवा पाउन सकौँ भन्ने हिसाबले हामीले अब आउने आइतबारदेखि नै सुरु गर्ने जमर्को कसेको छौँ।